नेपालमा झुटको खेती फस्टाएकै कारण रवि लामिछाने राजनीतिमा उदाए। त्यसयता उनले एकपछि अर्को झुटको सहारा लिँदै पछिल्लो पटक संसदलाई नै ढाँटेका छन्। अझ सहकारी ठगीको जवाफ दिन संसदमा उभिएका उनले संसदलाई नै ठगे। आफूले गोर्खा मिडिया नेटवर्कको एमडी हुँदा कुनै पनि कागजमा सही नगरेको र गरेको भए पनि कसैले गरिदिएको जस्तो 100% झुटो बोलेर संसदलाई समेत ठगेका छन्। उनको ठगीलाई लगत्तै पत्रकार सम्मेलन गरेर कंग्रेस महामन्त्री गगन कुमार थापाले आर्थिक वर्ष 2077-78 मा कम्पनी कार्यालयमा बुझाएको अडिट रिपोर्टको वासलतमा विभिन्न सहकारी लगायतबाट 23 करोड बढी ऋण लिएको कागजका हरेक पानामा लामिछानेका अध्यक्ष जीबी राई र चार्टर्ड एकाउन्टेन्टसँगै प्रबन्ध निर्देशकका रूपमा उनले हस्ताक्षर गरेका छन्, जुन प्रमाण जेठ 7 गतेको कान्तिपुरमा छापिएको छ। 2078 मङ्सिर 18मा गोर्खा मिडिया नेटवर्क प्रणालीका अध्यक्ष जीबी राई र प्रबन्ध निर्देशक लामिछानेले हस्ताक्षर गरेको लेखा परीक्षण प्रतिवेदनमा कम्पनीले सर्ट टर्म लोन शीर्षकमा 22,78,80,356 रुपियाँ लिएको उल्लेख छ। असिस्टेन्ट फाइनान्स म्यानेजर सञ्जय अधिकारी र एबीएस एन्ड एसोसिएट्सका चार्टर एकाउन्टेन्ट विशेष विभु आचार्यले समेत हस्ताक्षर गरेर लेखा परीक्षण प्रतिवेदन कम्पनी रजिस्ट्रार कार्यालयमा बुझाएका थिए। लामिछानेले भने आइतबार संसदमा बोल्ने क्रममा ऋण लिएको बारे आफूलाई जानकारी नै नभएको र जीबीले गरेको गल्तीको भागीदार आफू हुनु नपर्ने जिकिर गरेका छन्।
न म भनिएको त्यो सहकारीको सदस्य न सञ्चालक, न गोर्खा मिडिया नेटवर्कमा एमडी रहँदा कुनै निर्णय गराई सहकारीबाट पैसा ल्याउने मान्छे, सदस्य समेत नरहेको मान्छेसँग संस्थाको कारोबार हुँदैन र संस्था सप्रनु र बिग्रनुमा सदस्य समेत नरहेको मान्छेको हात हुँदैन। सार्वजनिक भएका सारा विवरणमा मेरा नाम लेखिएको देखियो, तर ती सबैमा मेरो संलग्नता कहीँ कतै छैन र देखिएन पनि। त्यसैले म माथि मुद्दा चलेन, अभियोजन भएन। म प्रतिपक्षमा नै रहँदा
पहिले दोहोरो नागरिकता प्रकरणमा पनि उनले लगातार संसद र दुनियाँलाई ढाँट्दै आए। अन्ततः सर्वोच्च अदालतले उनको ढाँट छललाई ठप्पा लगाइदिएपछि बल्ल अमेरिकी नागरिकता त्यागेर नेपाली नागरिकता लिए। यो प्रसङ्गका लागि 2073 देखि एक वर्षको जनआस्था साप्ताहिकका पाना पल्टाएमा सम्पूर्ण कथा त्यही छताछुल्ल छ। नयाँ नागरिकता लिएपछि उनले फेरि चुनाव जितेर आए, यो बेग्लै कुरा हो। संसदीय लोकतन्त्रमा जनताको मतको वारिसमा जनप्रतिनिधिलाई सम्मान गरिन्छ। कुनै व्यक्तिलाई गर्ने सम्मान स्वैच्छिक हुन्छ, कानुनी हुँदैन। सांसद र मन्त्रीका रूपमा गरिएको रविप्रतिको सम्मान कानुन हो, उनको व्यक्तिको पहिचान होइन भन्ने उनले बुझ्नै चाहेनन्। तर उनमा थोरै पनि आफ्नो गल्तीप्रति पश्चाताप भन्दा झन् बहादुरीको महिमा मण्डनतिर कुदिरहेको देखिएको छ। टिभीको पर्दाबाट नेताहरू, त्यसमध्ये पनि ओली र प्रचण्डलाई टुणी खेलमा उभ्याएर नाकको डाँडी भाँच्ने बताएका उनी 2079 पुसमा र 80 फागुनमा प्रचण्ड र ओलीको भरिया बन्न आइपुगेका छन्। केका लागि भन्दा तिनै आफ्ना र ढाड छलको ढाकछेप गर्ने गरी गृह मन्त्रालय लिएर लामिछानेकै अनुसार उनी कंग्रेसको प्रधानमन्त्री अफर अस्वीकार गरेर ओलीले दिलाइदिएको गृहमन्त्री किन बनेका हुन् भन्ने कुराको रहस्य अझै सप्रमाण खुलेको छैन। तर दुनियाँलाई अनुमान छ, जेठ 6 गतेको संसदमा बोल्दा उनले 2057 सालदेखि विभिन्न समयमा र गुगल सर्च गर्दा सहजै भेटिने सतही समाचारका कटिङ पढ्दै सबैले ढाँट्न हुने, छल्न हुने, भ्रष्टाचार गर्न हुने, मैले किन नहुने भन्ने शैलीमा प्रस्तुत हुँदै गगन थापालाई लक्षित गरेर विदेशी एजेन्ट भएको आरोप लगाए।
आफै सरकारमा बसेर यसलाई बाहिर पठाऊ, उसलाई बाहिर पठाऊ भन्नुको साटो प्रमाण जुटाएर कारवाही गर्ने आँट गरेको भए हुन्थ्यो। अप्रमाणित हल्ला र मिडिया ट्रायललाई बोकेर संसदलाई लेक्चर दिनुभयो, काम गर्नु भएन। सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ। दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ। त्यो जतिसुकै शक्तिशाली होस्।
जसको छानबिन गरेर कारवाही गर्ने तालुक हाकिम आफै भएको समेत बिर्सेर गाउँघरतिरका चिया गफको शैलीमा सजिलै विदेशीलाई सूचना बेच्ने तिमीहरूलाई कारवाही गर्दिउँ भन्दै तर्साउने दुस्साहस गरेका छन्। सामान्यतया व्यवस्थित संसदीय व्यवस्था भएको भए लामिछानेमाथि यति बेला यही अभिव्यक्ति उप गम्भीर अपराधको मुद्दा चल्न सक्ने थियो। संविधान र मन्त्री पदको शपथ खाएर संसदको रोस्टरमा उभिएर अप्रमाणित आरोप कसैमाथि लगाउन मिल्दैन। त्यस्तो आरोप लगाइसकेपछि आरोपितहरूमाथि कारबाही गर्ने हिम्मत हुनुपर्दछ। कसैलाई पनि र त्यसमाथि पनि सांसदहरूलाई सार्वजनिक रूपमा धम्क्याउन पाइँदैन। हो, विगतमा सत्ता सम्हालेका दल र तिनका नेताहरूको थुप्रै बासी छन्। अझै लुकिएको बेमानी र भ्रष्टाचारका रहस्य होलान्, तर कानूनको शासन भनिएका कारण त्यस्ता कुराको पनि कानूनले निर्दिष्ट गरे अनुसार नै निवारण गरिनुपर्दछ। संसदको रोस्टमको दुरुपयोग गरेर व्यवस्थाकै बदख्वाई हुनेभन्दा बढी केही भएको छैन भन्नेमा प्रमुख दलहरूले सावधानी अपनाउन आवश्यक छ। उनका झुटको लामो फेरिस्त छ। उनले चितवनमा चलाएको बस, एम्बुलेन्स, खुला आवेदनबाट सीईओको नियुक्ति, विवाह र विवाह इतर सम्बन्ध कुनैमा पनि उनले इमान्दारिता देखाएका छैनन्। पछिल्लो समयको मुद्दा हो सहकारीको रकम गैरकानुनी रूपमा टेलिभिजन सञ्चालनको नाममा गरिएको फुलमास र बासी। केही समय टिभीमा कार्यक्रम चलाएका लामिछानेले पछिल्लो संसद भाषणको एउटा प्रमुख निशाना मिडियालाई नै बनाएका छन्। उनले पटक पटक मिडिया ट्रायलको कुरा गर्दै आएकोमा संसदमा पनि त्यही तितो पोखे। जसरी अमेरिकी राष्ट्रपति निर्वाचनको बेला सन् 2016मा दर्जनौं आचरण र अनैतिकताका अभियुक्त रहेका डोनाल्ड ट्रम्पले मिडियालाई फेक न्युज प्रकाशन प्रसारण गरेको भन्दै ललकार्थे। यद्यपि अहिलेसम्म ट्रम्पले अमेरिकाका विभिन्न अदालतमा 36वटा भन्दा बढी मुद्दा खेपिरहेका छन्। गत 3 हप्तादेखि त झन उनले फोन स्टार डेनियल स्टेमीसँग स्क्यान्डल दबाउन उनलाई गैरकानुनी रूपमा हस मनी स्वरूप दिएको $1,30,000को बेमानीमाथि अदालतमा सुनाइ भइरहेको छ। यता रवि लामिछाने पनि सायद उनले टिभीमा कार्यक्रम चलाउँदा जुन शैली अपनाएका थिए त्यसको प्रतिछाया समग्र मिडियालाई ठान्दा हुन्। त्यही भएर उनले मिडियालाई गाली गरिरहेका छन्। हेडलाइन र समाचार कथाबाट पीडित भएको भन्दै चिच्चाइरहेका छन्। जबकि उनले फेक कथा सिर्जना गरेर मिडिया सञ्चालकहरूको हुर्मत लिने दुष्प्रयास गरेको घटना अझै सेलाएको छैन। उनको भाषणमा झुटको खेती निरन्तर भइरहेको छ। राजनीतिक पार्टी भन्नु नै भाषण गर्ने खेतीको दोकान भने पनि हुन्छ। भाषणकै भरमा भोट, नोट र चोट नेताहरूले पाउने गरेका छन्। भाषण गरेरै चर्चित भएका धेरै नेता छन्। हिटलर 20औं शताब्दीका एक नम्बर भाषणबाज मानिन्थे। मार्टिन लुथर किङ जुनियर अर्का अमेरिकी प्रमुख अधिकारवादी नेता हुन्। मार्टिन लुथर किङलाई कुशल भाषणबाजका रूपमा लिइन्छ। उनले अमेरिकी काला जातिको पक्षमा लामो सङ्घर्ष गरेका थिए। त्यसो त पूर्व अमेरिकी राष्ट्रपति बाराक ओबामा राम्रो भाषण गर्ने नेतामा पर्छन्। राजनीतिक ब्युरो, एबीसी टेलिभिजन, काठमाडौँ।